आज मैले हजुरहरूलाई रेजिडेन्सियल बिल्डिङको म्युनिसिपल फर्म्याटको नक्सा बारेमा जानकारी गराउन गइराखेको छु। यसको लागि स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरको फर्स्टमा आर्किटेक्चर ड्रइङमा साइट प्लान, फ्लोर प्लान्सहरू, त्यसै गरी यही पेजमा सेक्सन र लोकेसन प्लान हुनपर्छ है। त्यसपछि सेकेन्ड पेजमा यही आर्किटेक्चर ड्रइङको एलिभेसन्सहरू र बाँकी ओपनिङ सेड्युल्सहरू हुन्छ। यसरी हाम्रो आर्किटेक्चर ड्रइङ कम्प्लिट हुन्छ। त्यसपछि स्ट्रक्चर ड्रइङ आउँछ। यसमा हजुरको फाउन्डेसन डिटेल्स, फुटिङ डिटेल्सहरू, कोलम डिटेल्सहरू हुन्छ। त्यसै गरी स्ल्याब डिटेल्स, अब प्यारापिटको डिटेल्स, लिन्टल सिलहरूको डिटेल्स दिएको हुन्छ। अर्को पेजमा बिम डिटेल्स, यसै गरी स्टेयर केस डिटेल्सहरू सबै स्ट्रक्चर ड्रइङमा आउनुपर्ने हुन्छ। त्यसै गरी लास्ट पेजमा जेनरल नोट्स भनेर हुन्छ। यसमा हजुरको ल्यापिङहरूको, डेभलपमेन्ट लेन्थहरूको बारेमा सबै डिटेल दिएको हुन्छ। त्यसै गरी क्लियर कभरहरू यताउताको लागि तल स्ट्रक्चरल नोट्समा सबै इन्क्लुड गरेको हुन्छ। यसरी हाम्रो आर्किटेक्चर ड्रइङ र स्ट्रक्चर ड्रइङ कम्पाइल गरेर म्युनिसिपल फर्म्याटमा पेस गर्नुपर्ने हुन्छ। यस्तै कुराहरूको जानकारीको लागि हामी एनआईलाई फलो गर्नुहोला।